भोलि मात्रै 12:34 बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन्। आउनुहोस् दर्शकवृन्द, यसै सेरोफेरोमा हामी कुराकानी गर्छौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ गजेन्द्र लिम्बू दाइ, यहाँलाई स्वागत छ, पुनः स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, बाँचिएको छ,
हेर्दा हेर्दै बालेन्द्र शाहलाई लुसिफर लुसिफर भनेर गाली गर्नुहुन्थ्यो, आज चाहिँ सामूहिक रूपमा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण भएको छ। तपाईँलाई कस्तो लागेको छ?
एकदम राम्रो लागेछ। कम्तीमा हामी गाली मात्रै गर्ने होइनौँ, हिजोका पाखण्डीलाई पनि गाली हामीले गरेका हौँ, किनभने देश हिजो पनि डराएर खाएकै हो। त्यो डराएर खानेहरूलाई पनि हामीले गाली गरेका हौँ। आउनेहरूलाई पनि हामी के भन्छौँ भने राम्रो काम गर्नुपर्छ, होइन, इमान्दार हुनुपर्छ।
देश डढाएर खायो कि बेचेर खायो?
जस्तो डराएर बेचेर सबै खाए, सल्लाह गरेर मिलिमिली खाए, काले काले सबै मिलेर खाए।
हिजोकोले तपाईँले के हिजोकोले बेचेर खायो, अहिलेकोले डढाएर खायो भनेको, जलाएर खायो भनेको?
अब यस्तो हुन्छ, हिजोकोले मिलिमिली खाए, होइन, अब सबैले एकले अर्कालाई चोर भने, तर चोर चोर सबै मिलेर एउटा स्वरमा मिलेर खाए। अब यी नयाँ भएका पनि यो खानकै लागि आएको कि गर्नका लागि आएको, अब यो कुरा छ। तर नेपाली जनताले त आशा गरे यिनीहरूले गर्छन्।
गर्नका लागि आएको भन्छ। रासोपाले 2/3, झन्डै 2/3 मत प्रदान गरेको छ।
यो वास्तवमा रासपाको बहुमत आयो भन्ने खालको कुराहरूमा हामीले एउटा गर्व गर्ने ठाउँ पनि छैन र विस्मत हुने ठाउँ पनि छैन। किनभने हिजोको
अनि किन विरोध गर्नुहुन्छ त?
पाखण्डीहरूले
बालेन्द्र शाहलाई किन विरोध गर्नुहुन्छ? ए लुसिफर भन्दै
अब यी चाहिँ ग्रान्ड डिजाइनबाट आएकोले यी डिजाइनबाटै आएको हुन्।
कसरी कुन डिजाइनबाट आयो? कुन डिजाइनबाट आयो?
रविको हैसियत के थियो, के थियो र के थियो?
रविको हैसियत हिजो सञ्चारकर्मी थियो, सिधा कुरा जनतासँग सिधा कुराबाट प्रख्यात भए, चर्चित भए।
सञ्चारकर्मी मात्रै थिए त, उनी राम्रा थिए, असल थिए भने
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर त्यसको सभापति बनेर गृहमन्त्री बने।
त्यस्तो होइन। तपाईँले बुझेको अर्कै छ। गृहमन्त्री हुँदै पनि जेल पनि गए नि त, जेल गएनन्?
त्यो त गए,
अनि किन जेल जान्छन् गृहमन्त्री हुने मान्छे? देशको उप प्रधानमन्त्री भएको अनि गृहमन्त्री भएको मान्छे अनि तुरुन्तै मुद्दा परेपछि
त्यो त मुद्दा परेर सहकारी काण्ड, सहकारी ठगी प्रकरणमा परेर
हो जसले चोरी गर्छ, चकारी गर्छ, बेइमानी गर्छ, अपराध गर्छ त त्यो त जेल त जान्छ नि त। कुरा त्यो हो के
सामूहिक अपराध अन्तर्गत परेको।
हो। अब तपाईँको ऊ अपराधी थिएन भने त ऊ त जानै थिएन नि त।
अब भन्नुहोस्, अब भोलि बालेन्द्र शाह भोलि प्रधानमन्त्री हुँदैछ।
हो, अब
तपाईँले भनेको लुसिफर, उहाँ भोलि 12 बजेर, सुन्नुहोस्, 12:34 शङ्खा बजाएर ब्रह्माण्डको चाहिँ मन्त्र पढेर,
पहिलो कुरा यो सबै कुरा तपाईँ गर्व गर्ने कुरा छैन यहाँ। बालेन शाह हिजो हेर्नुहोस् यहाँनिर अब यो मन्त्र तन्त्र मन्त्र
मन्त्र पढाएर, लामाहरू राखेर, तन्त्र मन्त्रसहित शङ्खा फुकेर भोलि प्रधानमन्त्री बालेन्द्र शाहले
यो पहिलो कुरा तपाईँले के भन्नुहुन्छ भने अब के भनेदेखि अब नयाँ जोगीले खरानी धेरै धस्छ भन्छ। कुरा बुझ्नुभयो कि त? नयाँ जोगी धेरै खरानी धस्छ। यो एउटा बाजा बजाउने अनि भोलि गएर चाणक्य नीति, विदुर नीति, मनु नीति ल्याएर होइन यहाँ किसिमको सबै कुरो एउटा के कोही संस्कृतिमा भाषामा अब बोल्ने, कोही के जाति खाने भन्ने खालको कुरा पनि आइरहेछ। तर
5000 जिडिपी बनाउँछु यो देशको जनताको भनेको छ।
जसुकै 5000 डिजिट बनाएर देखाउनु पऱ्यो नि त, गफ गरेर देखाउने होइन नि त। गफ चाहिँ उसले हामीले देखेका छौँ हिजो।
नेपाली जनताको तलब 3 लाख बनाउँछौँ भनेको छ रासोपाले।
तपाईँ एउटा कुरा
तपाईँलाई के ख्याल लाग्छ?
कसले बनाउँछ?
रासोपाले $5000 जिडिपी।
रासोपाले को हो रासोपाको चाहिँ को हो त भन्नु त?
रासोपाको वरिष्ठ नेता अहिले हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने सभापति
ल सुन्नुहोस्, अब तपाईँलाई थाहा पाइन्छ, रासपाले बनाउने भनेको रवि लामिछाने र अहिलेको प्रधानमन्त्री हुने चाहिँ होइन बालेन्द्र शाह।
रासोपाका बालेन शाह।
अब उनले चाहिँ सिस्टोलको मान्छेले त उनलाई धेरिरहेछ नि त। सिस्टोलको मान्छेलाई के के कुरा भनिएको थियो? त्यो उप महानगरपालिकाको जति पनि प्रत्येकलाई कति भनेको थियो, 20% मात्रै खर्च गर्नु सक्ने मान्छे एउटा कुरा, 80% फ्रिजमा राख्ने मान्छेले भोलि के दिन्छ?
अब त्यहाँको खोलाको डिलको घरहरू डाङ्की डाङ भत्किन थाले, तपाईँलाई थाहा छ बालेन शाहको पावर
सुकुम्बासीलाई धेरै नजिस्क्याउनु, यो कुरा मैले अहिले भनिदिएको छु तपाईँको विषयमा।
के हुन्छ? रुने कराउने हो, झोला झम्टो बोक्ने हो, हिँड्ने हो सुकुम्बासी गरिब।
हेर्नुहोस्, अब भोलि सुकुम्बासीहरू चाहिँ
बालेन्द्र शाह कालो चस्मा लाएर आएर ठ्याक्क इन्ट्री हेर्नु भएको छ तपाईँले?
तपाईँलाई थाहा छ नि त एउटा कुरा, तपाईँ एउटा कुरा टकटक र पकपकको कुरा होइन, तपाईँ एउटा कुरा याद गर्नुहोस्, भोलि आत्मदाह गरेर सुसाइड गर्नुपर्छ, गर्नु पनि तयार हुनुपर्छ मान्छेले।
टक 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 इन्ट्री।
किनभने भोलि नेपाली जनताले आत्मदाह गर्न तयार छन्। किनभने यहाँनिर राम्रो व्यवस्था सुव्यवस्था आएन भने र विकास भएन।
दुई तिहाईको सरकारलाई फरक पर्दैन कसले दाँतमा दाह गर्छ। टाउकोमा हिजो गोली लाग्यो विद्यार्थीको, 15 वर्ष 16 वर्षको चाहिँ विद्यार्थी चाहिँ अबोध विद्यार्थीको टाउकोमा
सुन्नुहोस्, अब तपाईँ 76जनाको अभिभावकलाई होइन, एउटा कुरा न्यायिक सम्पादन भएन भने, न्याय पाएन भने भोलि गएर गोली बोकेर उसकै काखमा पड्किनु पनि बेर लाउँदैन नि त।
बिचमा भिडको बिचबाट गोली कहाँबाट पड्क्यो भन्ने अनुसन्धान हुँदैछ।
तपाईँलाई थाहा छ, सजिलो छ। तपाईँको एउटा कुरा, तपाईँ फलामको चिउरा चपाएको जस्तो हुनुपर्छ यो। तपाईँ एउटा काम गर्नुहोस्, एउटा कुरा, अहिलेको सरकार कसरी आयो तपाईँ मान्नुहुन्छ? 4 लाख चाहिँ मतपत्र छापियो, 2 करोड 4 करोड 4 करोड मतपत्र छापियो, 2 करोड काममा आयो, काममा भयो, अरू 2 करोड कहाँ गयो?
2 करोड 2 करोड 2 करोड 2 करोड मात्र प्रयोग भयो भनेको
अब कसरी आयो बहुमतको सरकार भन्ने खालको कुरा एउटा यहाँनिर हो। दोस्रो कुरा, बहुमत आयो, ल भन्यौँ हामीले पनि मान्यौँ अरे, सरकार त बनायो। त्यो सरकार बनाइरहँदाखेरि यिनीहरूले भोलि नेपाली जनतालाई जुन दिएको सपना छ पुरा भएन भने त हिजोको जस्तो जनता त छैनन् अहिले त।
त्यो त अब भन्ने कुरा हो।
एउटा कुरा भन्ने कुरा भनेर गरेर हुन्छ।
हिजो बालेन शाह, हिजो रवि लामिछानेले भनेको थियो, रवि लामिछानेले हिजो भनेको थियो डोजर चल्यो भने मेरो छातीमाथि म चाहिँ डोजर मुनि पस्छु भनेको थियो।
केपी ओलीको पनि बहुमतको सरकार थियो, तपाईँ मान्नुहुन्छ? खोइ त सुकुम्बासी घर त भत्क्यो त।
भत्क्यो,
अनि त्यो के अरे रविको छातीमा लाती हान्ने हो कि त?
त्यो खोलाको डिलमा बनेपछि भत्किन्छ।
अब रविको छातीमा मुड्कीले हान्ने कि लातीले हान्ने त?
अब आज उहाँ बालेन्द्र शाह पुरै यस्तो शानको साथ एन्ट्री गरेर लिम्बूहरूको सिलाम
हे तेरिका, तपाईँ हिजो पनि वास्तवमा
सागमा लाएर आयो बालेन शाह
त्यो सिलाम सागमा लगाए पनि लिम्बूलाई आँखामा छारो हाल्नुको निम्ति, त्यो लिम्बूलाई फकाउनुको निम्ति मगर र लिम्बूलाई र राईलाई जिउँदै मारिएको छ, जिउँदै चपरी मुनि हालेको छ।
शपथ ग्रहण गर्दा।
तर यो जति पनि अहिले पाङ्दुरे हामी,
राई र लिम्बू सांसद भवन जान लायक छैन भनेको त्यो भनेको
त्यो त उसको नजरमा हो नि त, कति हैसियत छ र कति क्वालिफाइड छन् त्यो त भोलिको दिनले नै बताउँछ, अहिले त बताउने होइन नि त।
लायक छैन लिम्बूहरू राईहरू।
कति क्यापेबल छन् भन्ने खालको कुरा त भोलिको दिनले बताउँछ।
ठिक छ त अब लिम्बू समुदाय, तपाईँ पनि लिम्बू हो, तपाईँ पनि लिम्बू हो, खुसी हुनु।
त एउटा कुरा, हिजो
सिलम सागमा लगाएर चाहिँ उहाँ गरेको छ, प्रचार गरेको छ बालेन शाहले।
13औं शताब्दीका, 12औं शताब्दीका, 2 शताब्दी 4 शताब्दीका लिम्बूहरू होइनन्, यो त 21औं शताब्दीका लिम्बूहरू होइन। एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भने लिम्बू एउटा कुरा
धेरैले खुसी व्यक्त गरेको छ, सिलाम सागमा लाएर हाम्रो शान बढाइदियो भनेको छ, मान बढाइदियो भनेको छ। सिलाम साग सामाजिक सञ्जालमा भन्दैछन् लिम्बूहरू।
कसले भनेको छ, कुन लिम्बूले भनेको? त्यो रिठे लिम्बूले भन्नु होला, त्यो पाङ्दुरे लिम्बूले भन्नु होला, त्यो झोले लिम्बूले भन्नु होला, तर सही लिम्बूले त्यसलाई भन्दैनन्। किनभने यिनीहरू जातिवादी छन्, यिनीहरू अतिवादी छन्, यिनीहरूले लिम्बू र मगर र राईलाई अपैलन एउटा कुरो उपेक्षा गरेकै हो, बाइपास गरेकै हो। भोलि यो कुरो मूल्याङ्कनले हुन्छ। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, तपाईँ याद लिम्बूलाई तपाईँ एउटा कुरा अब तपाईँ त्यस्तो शङ्ख त हेर्नुहोस्, शङ्ख त बालेनले बालेनकै बाउ मरेको ल्याएर नली ल्याएर फुके पनि केही हुनेवाला छैन।
भोलि त 7वटा शङ्का फुके, सातवटा शङ्का फुकेर शपथ ग्रहण हुँदैछ भोलि प्रधानमन्त्री बालेन।
त्यो फुक्दा के हुन्छ? शङ्ख फुक्दा के हुन्छ?
हिन्दू राष्ट्रको आवाज हुन्छ, हिन्दू राष्ट्रको आवाज हुन्छ धर्मनिरपेक्ष मुलुकमा।
शङ्खको के हुन्छ? कसले भनेको? कसले? हिन्दूको विषयमा त्यही बालेनलाई थाहा छैन, त्यही रविलाई थाहा छैन। के हो हिन्दू भनेको? हिन्दू भनेको के हो
107 जना ब्राह्मणहरू चाहिँ तन्त्र पढाएर
त? त्यो ब्राह्मण चाहिँ कहाँको आएको त?
मन्त्र पढेर
कुन चाहिँ ब्राह्मणले गरेर त्यो होइन? पाखण्डी ब्राह्मण बजाए पनि केही हुँदैन होला। त्यो कुरा शङ्का फुक्दैमा यहाँ शान्ति आउँछ? काम गरेर देखाउनु पर्यो। बाहुन ल्याएर बढाएर त्यो उफारेर के हुँदैन।
पात्रोमा साय तिरेर 12:34 बालेन शाहको शपथ ग्रहण हुँदैछ तपाईँ प्रधानमन्त्रीको।
एउटा कुरा, राम्रो काम गरेन भने 3 महिना टिक्दैन सरकार। तपाईँले बुझ्नुभयो?
तपाईँ कसरी भन्नुहुन्छ दुई तिहाईको सरकार बन्दैछ?
3 महिना टिक्दैन सरकार। हेर्नुहोस्, तपाईँले यो कुरा याद गर्नुहोस्, किनभने
गणतन्त्र आएपछि माओवादीले पहिलो संविधान सभा निर्वाचनमा दुई तिहाईको नजिक माओवादी पुगेको थियो र त्यसपछिको यो राजसभा।
हेर्नुहोस्, हामीले त सबै कुरा देख्यौँ। तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर देउपा र केपी ओलीको पनि बहुमतको सरकार हो। रातारात हेलिकप्टरमा भाग्नु पर्यो होइन, कुकुर कुटाइ खानु पर्यो हो, आर्जुको धोली धोबी धुलाई भयो, देख्नुभयो, शेरेको पङ्गारा पङ्गारा सबै भाँचे।
आज सेरे नेपालमा हेरिसक्नु हिँडिसक्नु नभएर उहाँ हङकङमा हिँड्दैछन् अरे कहाँ भन्दैन भन्थे, सिङ्गापुरमा हिँड्दैछन् भन्थे। कम्तीमा यो अवस्था गर्छन् अब जनताले, जनता सजिला छैनन्।
ल भन्नुहोस्, अब बालेन शाह भोलि मात्रै, दर्शकवृन्द, भोलि बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण लिने पक्कापक्की भइसकेको छ।
एउटा कुरो
12:34 7वटा शङ्ख फुकेर 107 ब्रह्माण्डको चाहिँ जुन तन्त्र जुन पढेर अथवा जुन किसिमको एउटा परम्परा होइन निभाएर चाहिँ धर्मको उजागर गरेर, हिन्दू धर्मको उजागर गरेरै भोलि शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। र त्यसमा साथसाथै लामाहरू पनि हुनेछन्, बौद्ध धर्मको पनि प्रतिनिधित्व हुनेछ। तर अरू जाति धर्म अन्य जति पनि यहाँ चाहिँ इस्लाम, इसाईदेखि लिएर सिख, अन्य किराँत धर्म लगायत जति पनि चाहिँ धर्म अथवा अन्य धर्म र अन्य चाहिँ समुदाय सम्प्रदायलाई चाहिँ बाइपास गर्ने खालको एउटा कार्यक्रमको खाका, एउटा ढाँचा तयार भएको छ। यो सम्बन्धी ध्यान होस् भनेर सामाजिक सञ्जालमा आवाज पनि उठिरहेको छ। जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ तपाईँ? अब तपाईँले कमसेकम शुभकामना दिनुपर्छ होला बालेन शाहलाई, जे तपाईँको छोरा समानको, तपाईँको छोरा समानको होइन बालेन शाह, तपाईँको
अब शुभकामना त दिनै पर्छ, शुभकामना छ एउटा कुरो, छोरा समानको शुभकामना छ। शुभकामना कस्तो मानेमा शुभकामना छ भने अब आउने बालेन शाहको सरकारले तथा रासपाको सरकारले एसपीपीलाई बाइपास गर्नु पर्यो, तुरुन्तै खारिज गर्नु पर्यो एमसिसी।
एमसिसीलाई
र भोलि विवादित भन्ने खालको कुरा केही राख्नु भएन, एउटा कुरा। दोस्रो कुरा के छ भने अब जस्तो अहिले तत्काल समस्या भनेको ग्यासको समस्या, पेट्रोलको समस्या छ। यो ताइन तुई अर्को देशमा केही भएको छैन, त्यहाँबाट विदेशबाट अब भारतले बढाएको छैन, नेपाल पठाउने पेट्रोललाई तुरुन्तै 15 रुपियाँ बढाएर यो हसुरिरहेछ। यो काम अवैध छ।
कालाबजारी हो।
यस्तो काम गरिएको छ। यो तुरुन्तै होइन यो सरकारले होइन हेर्नु पर्यो। र सबै नेपाली जनताले एउटा कुरा, घाँस बाँस कपास रोजीरोटी रोजगार र रोजगारको व्यवस्था र सुकुम्बासी समस्याहरू तुरुन्तै हल गर्नु पर्यो। त्यो डोजर लगाइएको छ जतिलाई, डोजर लगाइएको जति सुकुम्बासीहरू भनेर भनिएको छ, यो देशमा गरिब बाँच्नु नपाउने, यो देशमा गरिब हुनै नपाइने, प्रत्येक गरिबले पनि बाँच्ने अधिकार उनीहरूसँग रहन्छ। उनीहरूको नैसर्गिक र मौलिक अधिकारमा हनन गरेर उनीहरूको बाँच्ने अधिकारमा हनन गर्यो भने यो सरकार 3 महिना टिक्नेवाला छैन।